कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी पूर्व पश्चिम मेची महाकाली रथयात्राका क्रममा अहिले पर्वत जिल्लामा छौँ। 2083 साल जेठ 1 गतेदेखि 31 सम्म पावन श्री नृसिंह क्षेत्रमा हुने पुरुषोत्तम महामहोत्सवको निमन्त्रणाका क्रममा एवं भगवान श्री लक्ष्मी नरसिंहदेवको साथमा
ल गुरुदेवहरू दर्शन है, दर्शन दर्शन।
हामी पावन श्री नृसिंह हुने 2083 सालको जेठ 1 देखि 31 सम्म हुने त्यो पुरुषोत्तम महामहोत्सवको निमन्त्रणाका क्रममा मेची महाकाली यात्रा गर्दै गर्दा हामी पश्चिम हुँदै अब अहिले हाम्रो यात्रा पर्वत जिल्लामा आइपुगेको छ। हामी पर्वतमा यहाँ तल हामीले देख्न सक्छौँ मोदीबेनी श्री शालिग्राम नरसिंह धाममा छौँ। यो चाहिँ हाम्रो आफ्नै जस्तो लाग्छ, किन नरसिंह धाम नरसिंह धाम, त्यसकारण आफ्नै जस्तो लाग्छ। यो मोटरसाइकललाई जान्थ्यौँ हामी। यो झोलुङ्गे पुल नै झोलुङ्गे पुलको जिल्ला भनेर पनि भन्नु पर्यो। यहीँ पनि हाम्रो यो मोदीबेनी धामलाई परिक्रमा गर्न यो पुलबाट, उ त्यो पुलबाट अनि त्यता पुलबाट, यो तिनवटा पुलबाट सर्लक्क घुम्दा यो मोदीबेनी धामको परिक्रमा पनि हुन्छ। यहाँ चाहिँ मोदी र गण्डकी दुईवटा स्पष्ट त्यहाँ सङ्गम भएको ठाउँमा पनि दुईवटाको रङै छुट्टिने गरी यहाँ चाहिँ सङ्गम स्थल छ। र हामीसँग केशवदास बैरागी हाम्रो यस मोदीबेनी धामका अध्यक्षज्यू हुनुहुन्छ। उहाँ चाहिँ अहिले यहाँ पुलको मुखमा आएर बस्नु भएको थियो हामीलाई स्वागत गर्न भनेर। हाम्रो हिजो साँझको बसाइ यहीँ मोदीबेनी धाममा पावन श्री नरसिंह धाममै भएको थियो र यसपटक 2083 सालको जेठ 1 देखि 31 सम्म पर्ने पावन श्री पुरुषोत्तम महिनामा, यो पुरुषोत्तम महिनामा यहाँहरू सबैलाई देशभरिका भक्तहरूलाई निमन्त्रण गर्ने क्रममा हामी आज यो कुस्मामा आइपुगेका छौँ। र हाम्रो अध्यक्षज्यू।
हजुर, हस् त सबैलाई राधेश्याम। म केशवदास बैरागी, नृसिंह धाम मोदेबिनी पर्वतको अध्यक्ष। आज एकदम मलाई खुसी लागेको छ। मोदेबिनी धाममा चाहिँ हाम्रो चाहिँ सल्यानटारमा रहेको नृसिंह धामका चाहिँ श्रीवास प्रभु लगायत सम्पूर्ण भक्तजनहरू आज मोदेबिनी धाममा आएर बसोबास गर्नुभयो र उहाँहरूले जुन पुरुषोत्तम महिनामा गर्ने जुन यज्ञ छ त्यो यज्ञ नृसिंह धाम जुन धादिङमा छ त्यसको प्रचारका लागि जुन यज्ञ हुँदैछ, ठुलो किसिमको यज्ञ हुँदैछ पुरुषोत्तम महिनामा, त्यसको प्रचार प्रसारका लागि हाम्रो नृसिंह धाम मोदेबिनी पर्वतको तर्फबाट पनि व्यापक रूपमा हामी प्रचार गरेर हाम्रो चाहिँ सम्पूर्ण टिमहरूलाई लिएर त्यो यज्ञमा उपस्थित हुने एउटा चाहिँ हामीले आशाका साथ हामी चाहिँ व्यापक प्रचार गर्नेछौँ र हामी प्रभुजी लगायत सम्पूर्णलाई हाम्रो यो धामको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हस्त राधेश्याम।
पावन श्री पर्वत जिल्ला स्थित मोदीबेनी धाम श्री नृसिंह धामबाट पनि पावन श्री बुढीगण्डकी र नेत्रावतीको सङ्गम स्थलमा रहेको नरसिंह धाममा पुरै समितिसहित हामी आउँछौँ भनेर हाम्रो अध्यक्षज्यूले पनि बताउनुभयो। यहाँहरू सबैलाई पनि हामी निमन्त्रणकै क्रममा निमन्त्रणा गर्दै आइपुगेका छौँ। प्रत्येक गोत्र अनुसारका आफ्ना आफ्ना हवनकुण्डहरू त्यहाँ निर्माण भएका छन्। त्यहाँ चाहिँ हवन गर्ने गरी, त्यसै गरी भगवान् शालिग्रामको दण्डवती परिक्रमा गर्ने गरी र पुरुषोत्तम स्नान एवं कथा श्रवण गर्ने गरी यहाँहरू सबैलाई निमन्त्रणा छ। हरे कृष्ण।